केही समयका लागि मायाको नाटकै गरे पनि तोपेले चाहिँ साँच्चै नै जुनकिरीलाई मन पराउँछ होला। जिम्मल नभएको मौकामा पनि जुठेले किन जुनकिरीलाई भगाउन नसकेको होला? दर्शकबिनहरू, यति बेला चाउरेको बुढी पनि आइसके।
दर्शकबिनहरू, आजको जुठे सिरियल कस्तो हुन्छ र के फरक नयाँ देख्न पाइन्छ भन्ने विषयमा चर्चा गरौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन नबिर्सिनु होला।
त्यसकारण आजको भाग जुठे एकदमै दमदार अनि बब्बाल हुनेछ। दर्शक महानुभावहरू, पहिला पहिला त मलाई जुठे सिरियल एकदमै मन पर्थ्यो, तर अहिले कथावस्तु एकदमै स्लो भएको हो कि भन्ने आभास हुन थालेको छ। त्यसै गरी जिम्मलको इन्ट्री नहुँदा पनि जुठे सिरियलमा त्यति मजा नआएको हो कि। अनि यो जुठेको जुनकिरीसँग बारीको डिल डिलमा भेट्ने चर्ती कला पनि नसकिने भयो। यति बेला त झन् जिम्मल नभएको बेलामा जुनकिरी र जुठेको विवाह हुन्छ कि केही नयाँ हुन्छ कि भन्ने आशलाग्दो झलकहरू देखिन थालेको थियो। अह, जुठे र जुनकिरीको विवाहको त कुरै छैन, उनीहरूको पुरानै लभ स्टोरी अझ दोहोरिन थाल्यो। जुठे सिरियलको केही नयाँ कुरा भन्नुपर्दा चाउरेको बुढीको भने इन्ट्री भएको छ। त्यसै गरी मने गोदाई गोथेलाई भने जुठे र जुनकिरीले कति दिन चक्लेट दिएर भुल्याउँछन् होला। एन्ड सो जिम्मल नभएको मौकामा जुठे र जुनकिरीको विवाह हेर्ने चाहना धेरै दर्शकहरूले राखेका छन्। अनि यो बारी र डिलडिलको लभ स्टोरी भने एकदमै पुरानो नै हो। आशा गरौँ आजको भागमा निर्माताले केही नयाँ देखाउनेछन् र जुठे र जुनकिरीको विवाह भएको हेर्न को को चाहनुहुन्छ कमेन्टमा भन्नुहोला। र भिडियो मन परेमा भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला। अहिले भिडियोमा यति नै, हस्त धन्यवाद।